कहाँ छन् जीबी राई? नाम गीतेन्द्र बाबु जीबी राई, पद संस्थापक अध्यक्ष, संस्था सूर्यदर्शन सहकारी संस्था लिमिटेड। अर्को पहिचान ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक मालिक। अभियोग 1 अर्ब 11 करोड 1 लाख रुपैयाँ ठगी। हाल 196 देशका प्रहरीले खोजिरहेका मोस्ट वान्टेड नेपाली अनुहार। यति भनिसकेपछि तपाईलाई लाग्ला विश्वले खोजिरहेका जीबी राई नेपालमा त पक्कै छैनन्। यदि त्यसो सोचिरहनु भएको छ भने तपाई गलत हुनुहुन्छ। हो, जीबी राई नेपालमै छन् र खुलेआम आफ्ना गतिविधि गरिरहेका छन्। उनी मलेसियाबाट एक वर्ष अघि नै भारतको बाटो हुँदै नेपाल प्रवेश गरेका हुन्। आफू विरुद्धको अभियोगबारे उनले कानुन व्यवसायीसँग निरन्तर परामर्श गरिरहेका छन्। उनलाई काठमाडौँकै एक कानुन व्यवसायीले सघाइरहेका छन्। जीबीसँगै तत्कालीन गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछानेमाथि पनि प्रहरी अनुसन्धान जारी छ। रविले सहकारी हिनामिनाको सबै प्रकरणबारे जीबीलाई नै सोध्नुपर्ने बताउँदै आएका छन्। नेपालमै भएका जीबीलाई प्रहरीले पक्राउ गर्न सकेको छैन वा पक्राउ गर्न चाहेको छैन। न्यायका नौसिङ भने झैँ सरकार नै जानोस्। तर हाम्रो विश्वस्त स्रोतसँग जीबी राईले आफूलाई रवि लामिछानेले मुखै देखाएर हिँड्न नसक्ने गरी फसाएको बताएका छन्। जीबीको भनाई उद्धृत गर्दै हाम्रो स्रोतले भन्यो, भन्न त भन्थे बाघको अनुहार हेर्न मन लागे बिरालो हेर्नु, शत्रुको अनुहार हेर्न मन लागे भाइलाई हेर्नु, तैपनि आफ्नै भाइ जस्तै रविलाई राखे, सहयोग गरे, अन्त्यमा ऊ चाहिँ जान्ने र नयाँका नाममा राजनीतिमा स्थापित भयो, म चाहिँ भागेर हिँड्ने पर्नेमा करार भएँ। जीबीले लामिछानेलाई भेट्न समेत अस्वीकार गरेको बताइएको छ। जीबी आफ्ना कानुन व्यवसायी मार्फत विभिन्न निकायसँग सम्पर्कमा रहेको हाम्रो स्रोतको दावी छ। कानुन व्यवसायी ललितपुरका हुन्। उनको घरमा पनि जीबी र वकिलबीच पटक पटक छलफल भइसकेको छ। तत्काल जीबी प्रतिक्रिया दिने पक्षमा चाहिँ छैनन्। सहकारी हिनामिना प्रकरणबारे अदालतमा मुद्दा दायर भएपछि उनी अदालतमै उपस्थित हुने तयारीमा छन्। राई र लामिछाने विरुद्धको अनुसन्धान संसदीय छानबिन समिति र कास्की प्रहरीले पनि गरिरहेको छ। राई विरुद्ध सहकारीमा बचतकर्ताले राखेको करिब 1.25 अर्ब रुपैयाँ हिनामिना गरेको भन्दै जाहेरी परेको थियो। इन्टरपोलमा जीबीसहित पूर्व अध्यक्ष भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर विरुद्ध समेत डिफ्युजन नोटिस जारी भएको छ। डिफ्युजन नोटिस जारी भएपछि इन्टरपोलका 196 देशले सम्बन्धित व्यक्ति आफ्नो मुलुकमा भए नभएको सूचना प्रदान गर्ने गर्दछन्। जीबीका पार्टनर समेत रहेका तत्कालीन गृहमन्त्री रवि लामिछानेले राई मलेसियामा लोकेट भएको सूचना सार्वजनिक गरेका थिए। अदालतमा मुद्दा दर्ता भएपछि राईले नक्कली सेयर सदस्य खडा र कम्पनी खडा गरेर अनधिकृत रूपमा ऋण प्रवाह गरेको भन्दै पूरक जाहेरी परेको थियो, जसमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम समेत जोडिएको थियो। पीडितहरूले 1.25 अर्ब रुपियाँ हिनामिना हुँदा व्यक्ति र कम्पनीसहित 300 जना बढीले पैसा लगेको देखिएको भन्दै उनीहरू सबै छानबिनको दायरामा आउनुपर्ने माग गर्दै आएका छन्। पूरक जाहेरी परेपछि कास्की प्रहरीले काठमाडौँमा पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर सहकारीको सर्भर बरामद गरेको थियो। राईमाथि काठमाडौँमा स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, वीरगञ्जमा सानो पाइला बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहारा चितवन बहुउद्देशीय सहकारी संस्था र काठमाडौँमा हाम्रो नयाँ कृषि सहकारी संस्थामा बचत गरेको रकम पनि हिनामिना गरेको आरोप लागेको छ।
विषयवस्तुमा जाउँ। गीतेन्द्र बाबु अर्थात् जीबी राई भन्ने बित्तिकै तपाईँको दिमागमा त्यही एउटा भगुवाको अनुहार झलझली घुमेको हुनुपर्छ। हो, त्यही महाठग भनेर चिनिएका र अदालतबाट पक्राउ पुर्जी जारी भएका व्यक्ति जीबी राई यतिखेर विश्वकै प्रहरीको खोजीको सूचीमा रहेका नेपाली अनुहार हुन्। नेपालको राजधानी काठमाडौँसँगै देशका प्रमुख सहरहरूमा पुगेर अनेक नाममा सहकारी खोलेर सर्वसाधारणको 16 अर्ब रुपैयाँभन्दा बढी ठगी गरेको आरोपको कलङ्कका मुख्य पात्र हुन् गीतेन्द्र बाबु राई अर्थात् जीबी राई। जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला अदालत कास्कीबाट मुद्दामा खोजी सुरु भएका राईलाई यसपछि जिल्ला प्रहरी कार्यालय पर्सा र जिल्ला अदालत पर्सामा मुद्दाको मुख्य पात्र बनाइएको छ। यसपछि बुटवल, नारायणगढ, नेपालगञ्ज लगायतका सहरमा पनि सहकारीको रकम हिनामिना प्रकरणका मूल नायिके हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। रवि लामिछाने, त्यसपछि नारायण काजी श्रेष्ठ अनि फेरि रवि लामिछाने र अहिलेका गृहमन्त्री छन् रमेश लेखक। तर चार चार गृहमन्त्रीले पनि पक्रन नसकेका भिआइपी भगुवा जीबी राई कहाँ छन्? हामीले सुराग पायौँ कि उनी नेपालमै छन्।
काठमाडौँ ओहोर दोहोर गरिरहेका छन्। तर किन पक्राउ पर्दैनन् जीबी राई? भन्ने गरिन्छ, बाघको मुख हेर्न परे बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्न परे भाइको मुख हेर्नु। थाहा छैन कसले यस्तो उखान बनाए, किन बनाए। सायद भाइ नजन्मिएको भए अंश भाग लाग्थेन भन्ने लोभी दाईहरूले यस्तो उखान बनाए होलान्। तर जीबी राईले चाहिँ रवि लामिछानेलाई भाइ जस्तै मानेका थिए, भाइ जस्तै व्यवहार गरेका थिए। एउटा टेलिभिजनको कार्यक्रम प्रस्तोतालाई सिङ्गो टेलिभिजन स्टेसन खोलिदिएर, सेयर दिएर अनि हाली मुहाली गर्न दिएका थिए जीबी राईले। र त्यही टेलिभिजनमा हालेको पैसाको हिसाब गोलमालसँगै विभिन्न सहकारीको बचतकर्ताको पैसा हराएपछि जीबी राई अहिले नेपालका हजारौं बचतकर्ताको, नेपाल प्रहरीको र विश्वका 196 देशका प्रहरीको मोस्ट वान्टेड भएका छन्।